खर्चो कटाएर यताउता गरेर घर भाडा तिरेर यताउता गरेर म 1-1.5 लाख रुपियाँ 2 लाख रुपियाँ कमाउँछु हजुर। आउनुहुन्छ उहाँहरू खुसी भएर खाएर 100 रुपियाँमा मासु भात, सादा खाना 70 रुपियाँ भनेर खुसी भएर जानुहुन्छ। तपाईँको उहाँदेखि कहाँ कहाँदेखि तपाईँको मलाई फोन गर्नुहुन्छ हजुरको, तपाईँको खाना मैले सम्झिरहेको छु, म फेरि आउँदाखेरि फेरि पस्छु भनेर उहाँहरूले चाहिँ मलाई पहिला पनि धेरैचोटि मलाई फोन गरिसक्नु भएको छ। मसँग पैसा छैन, म सुत्नु पनि पऱ्यो खानु पनि पऱ्यो भन्ने कुरा भयो। ल हुन्छ, तपाईँ सुत्नु पनि सुत्नुहोस्, खानु पनि खानुहोस्, तपाईँ पछि आएर बरु तिर्नु सकिन्छ भने तिर्नुहोस्, तिर्नु सकिँदैन भने नतिर्नुहोस्, ल बसेर खाएर जान्छु भनेर हिजो बेलुका मैले त्यसरी पठाएँ। म सुरुमा आउँदाखेरि म के अरे अर्काको होटलमा मैले काम गरेको थिएँ। काम गर्दाखेरि म हजुरको 9 वर्ष 10 वर्षको उमेरमा मैले काम गरेको थिएँ। 10 वर्ष चान्चुरको उमेरमा मैले काम गरेको थिएँ। मैले 60 रुपियाँ तलबमा मैले काम गरेर बसेको। 60 रुपियाँ तलबदेखि मैले काम गर्दै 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 आउँदाखेरि मैले 53 सालसम्म मैले हजुरको काम गरेँ। खसीको मासु तपाईँको बिहान काटेको मासु, चट्ट काटेको मासु मेरो ल्याएर बनाउने हो। त्यस्तो मेरो त्यो बासी मासु त्यस्तो ल्याएर मेरो त चलाउने चलन छैन। जति छ मेरो बेलुका भएको सबै बाँकी भएको सबै फ्याँकिदिने हो। बिहान सबै मेरो नयाँ तयारी गर्ने हो। गेस्ट हाउसमा हजुरको मेरो गेस्ट हाउसमा पनि कुनै महँगो त्यस्तो छैन। मेरो टिभी रुमको तपाईँको जम्मा 800 रुपियाँ हो। के अरे नर्मल रुम ट्रिपल बेडको जम्मा 3 जना बस्ने हुन्छ, त्यसमा 600, एट्याचको 700, डबल बेडको 500, सिङ्गल बेड सिङ्गल एकजना मात्रै बस्ने त्यसको 300 रुपियाँ पर्छ हजुरको।
तपाईँलाई pnpforward.com स्वागत छ।
हजुर नमस्कार,
हजुर, तपाईँको परिचय बताइदिनु।
मेरो नाम हो इन्द्रबहादुर श्रेष्ठ। मेरो घर दोलखा हो। अहिले हालको लागि म यहीँ महाबौद्धमा व्यवसाय गर्छु। मैले व्यवसाय गरेको अहिले लगभग भयो हजुरको 20, 22, 22-23 वर्ष जति नै भयो। मैले सुरुमा हजुरको 15 रुपियाँमा सादा खाना बेच्थेँ। अहिले बेच्दा बेच्दा मैले अहिले 70 रुपियाँ मेरो पुगेको छ सादा खाना। म यो एरियामा बसेको अहिले महाबौद्ध एरियामा बसेको लगभग भयो होला 23-24 वर्षै भइसक्यो। मैले होटल गरेको। होटल गर्दाखेरि हजुरको अब कुनै बेला हजुरको तरकारीले महँगो, कुनै बेलामा उसको महँगो, सबै कुराहरू महँगो गर्दा पनि अहिले मैले अब जस्तै भनौँ कि मैले गृहस्थलको यो वरिपरि काम गर्ने कामदारको हिसाबले मैले चाहिँ हजुरको मैले धेरै मान्छेहरूलाई किन मार्का पार्ने भन्ने हिसाबले मैले 100 रुपियाँमा कुखुरा मासु खाना, 100 रुपियाँमा ठुलो खसी मासु खाना, 100 रुपियाँमा 70 रुपियाँमा सादा खाना, 150मा कुखुरा खसी खाना मैले दिइरहेको छु, त्यसरी खुवाइरहेको छु अहिलेसम्म पनि। अब
100 रुपियाँमा यसरी मासुभात खुवाउँदाखेरि कतिको सहज भइरहेको छ चलाउनको लागि व्यवसाय?
हजुर चलाउनुलाई त अलिकति अब अहिलेको हिसाबले त अलिक पहिला त ठिकै थियो, राम्रै हिसाब थियो, राम्रै वातावरण पनि थियो। अहिलेको वातावरणमा अहिलेको दृष्टिकोणमा अलिकति गाह्रो चाहिँ गाह्रै छ। तैपनि मैले अब त्यत्तिकै एकदम कम हिसाबले पनि मैले चलाइरहेको छु। त्यत्तिकै मैले कुनै धेरै फाइदा खाएर त्यस्तो ठुलो हिसाबले मैले चलाउने होइन कि नर्मल खाने, नर्मल हिसाबले आफ्नो परिवार पाल्ने हिसाबले मैले गरिरहेको छु। त्यसो भएर त्यो भएर अहिले मैले चलाएको हो।
तपाईँले सुरुवाती चरणमा व्यवसाय गर्दै गर्दा यहाँ भर्खर भर्खर सुरुवात गर्दा 15 रुपियाँमा खाना खुवाएँ भन्नुभयो, अहिले त्यही खाना 70 रुपियाँदेखि लिएर मासुभात 100 रुपियाँमा खुवाउँदै आउनुभएको छ। यो बिचको अवधि अलिकति बताइदिनु, कतिको सङ्घर्षपूर्ण रह्यो?
हजुरको यो अब बिचको अवधि भनेको बरु योभन्दा पहिला चाहिँ मलाई अलिकति बरु त्यति सजिलै थियो, सहज वातावरणै थियो, किनभने सबै कुरा सस्तो थियो। अब अहिलेको हिसाबले चाहिँ अलिकति अवस्था अलि सबै कुरा महँगी भएको अवस्थाले त्यसले गर्दाखेरि मलाई अलिकति गाह्रो चाहिँ गाह्रो परिरहेछ। तर खास त्यस्तो नसकिएला भन्ने ऊ छैन मलाई त्यस्तो अहिले पनि, अझै पनि म भाडा तिरेर आफ्नो परिवारलाई पालेर आफ्नो वातावरणमा बालबच्चालाई हुर्काउन सकेँ भने मलाई त्यही ठिक छ। मेरो जहान परिवार पाल्नुलाई ठिक छ। मेरो काम गर्ने मान्छे धेर छैन, मेरो आफ्नो परिवार सबै छोरा बुहारी मात्रै छ। छोरा बुहारी के अरे आफ्नै परिवार बुढी आफ्नै सन्तानहरूले मात्रै मैले गरिरहेको छु।
भनेपछि यो भोजनालयमा चाहिँ सबैजना आफ्नै परिवारका सदस्य मात्रै कामदार हुनुहुन्छ?
हजुर छन् त दुईजना काम गर्ने, एकजना मेरो रुम सफा गर्न आउने एकजना दिदी हुनुहुन्छ, मेरो माथि गेस्ट हाउसको रुम सफा गर्न आउने एकजना दिदी हुनुहुन्छ र अर्को एकजना भाइ हुनुहुन्छ यहीँ वेटर गर्ने एउटा एकजना भाइ हुनुहुन्छ। अरू बाहिरको कर्मचारी छैन मेरो, सबै यहीँकै कर्मचारीहरू, मेरो आफ्नै परिवारको कर्मचारी हो।
भोजनालय सँगसँगै गेस्ट हाउस पनि खोल्नु भएको छ। गेस्ट हाउसमा चाहिँ कसरी शुल्क लिनुभएको छ?
गेस्ट हाउस हजुरको मेरो गेस्ट हाउसमा पनि कुनै महँगो त्यस्तो छैन। मेरो टिभी रुमको तपाईँको जम्मा 800 रुपियाँ हो।
के अरे नर्मल रुम ट्रिपल बेडको जम्मा 3 जना बस्ने हुन्छ, त्यसमा 600, एट्याचको 700, डबल बेडको 500, सिङ्गल बेड सिङ्गल एकजना मात्रै बस्ने त्यसको 300 रुपियाँ पर्छ हजुरको।
कसरी यो व्यवस्था मिलाइरहनु भएको छ? तपाईँले यहाँ भाडा चाहिँ कति तिर्नुहुन्छ?
भाडा त अलि महँगै छ, भए पनि मैले त्यस्तो आफ्नै म्यानेज गरेर मैले गरिरहेको छु। त्यस्तो बरु आफू कम खाने, फाइदा कम खाने, घरबेटीलाई बरु खुसी पारेर तिर्ने, हाम्रो भनेको चाहिँ वातावरण यो हो। किनकि अहिलेदेखि लङ टाइमसम्म होस् भन्ने मेरो हिसाबले त्यो गरिरहेको हो।
कस्ता कस्ता किसिमका ग्राहकहरू चाहिँ यस भोजनालय गेस्ट हाउसमा आउनुहुन्छ?
मेरो आउने भनेको हजुरको अब पश्चिम उत्तरको रोल्पा, रुकुम, कालीकोट, जाजरकोट, जुम्ला, हुम्ला, रोप, मुगु, त्यहाँतिरको बैतडी, बाजुरा, आछाम, त्यहाँतिरको मान्छेहरू चाहिँ प्रायः जस्तो आउनुहुन्छ मेरो।
यतैको लोकल मान्छेहरू चाहिँ कतिको आउनुहुन्छ
लोकल मान्छेहरू मेरो त्यस्तो छैन। अब लोकल मान्छेलाई त्यति गेस्ट हाउसको आवश्यकता पनि पर्दैन।
होइन भोजनालयमा खाना खानको लागि?
भोजनालयमा त लोकल मान्छेहरू पनि आउनुहुन्छ, उहाँहरू खुसी भएर खाएर 100 रुपैंयामा मासुभात, सादा खाना 70 रुपियाँ भनेर खुसी भएर जानुहुन्छ। तपाईँको उहाँदेखि कहाँ कहाँदेखि तपाईँको मलाई फोन गर्नुहुन्छ, हजुरको तपाईँको खाना मैले सम्झिरहेको छु, म फेरि आउँदाखेरि फेरि पस्छु भनेर उहाँहरूले चाहिँ मलाई पहिला पनि धेरैचोटि मलाई फोन गरिसक्नु भएको छ। जस्तै मैले दुःख कष्ट झेल्नु पर्दाखेरि चाहिँ हजुरको दुःख कष्ट झेल्नु पर्दाखेरि भुइँचालो जाने बेला म एकदम दुःख कष्ट झेली। हेर्नुहोस्, म यो मेरोभन्दा योभन्दा अहिले नयाँ नयाँ बनेको घरमा पुरानो घर थियो, त्यतिखेर सानो घरमा मैले यस्तै यस्तै भोजनालय चलाइरहेको थिएँ। त्यस्तो क्रममा चाहिँ मैले 4चोटिसम्म भुइँचालो गएर पाँचौँचोटिको पालोमा म बाहिर निक्लिएर हिँडेको छु हेर्नुहोस्। नत्र भने त्यतिखेरसम्म पनि म त्यहाँ मान्छेलाई खुवाउने, मान्छेलाई पियाउने, मान्छेलाई उ गराउने मैले गर्दै थिएँ। त्यतिखेर मैले उ गरेँ। कति मान्छेले ए किन डराएनौ तिमी, ए झर न झर मर्लौ भनेर भन्थ्यो। मर्ने एक दिन मर्ने हो, किन डराउने भनेर मैले त्यसै ऊ आफ्नो ऊ गरिराखेँ, आफ्नै उसमा के अरे चलाएँ, कसैको डर पनि बोकिनँ। त्यसले गर्दाखेरि मैले सबै मान्छेहरू म देखेर मेरो होटल देखेर खुसी पनि छ हेर्नुहोस्। अब तपाईँको यहाँबाट विदेश गएँ, यहाँबाट मैले विदेश पठाएँ, कति मान्छेलाई मैले विदेश पठाएर माला लाएर स्वागत गरेर हजुरको अब खाडी मुलुकमा जानेहरूलाई मेरो यहाँ रुममा बसेर महिना दिन, 1.5 महिना, 2 महिना रुममा बसेर गए। रुममा बसेर जानेहरू पनि उहाँहरू खुसी हुनुहुन्छ। किन खुसी हुनुहुन्छ भनेदेखि उहाँहरूलाई चाहिँ मैले माला लाएर उ गरेर पठाएँ। फेरि उहाँले टाइम टाइममा उहाँहरूले फोन गर्नुहुन्छ मलाई, फोन गरेर उहाँहरूले चाहिँ मलाई तपाईँहरूको मलाई एकदम स्वागत मन परेको छ, हामी आउँछु फेरि पनि आउँदाखेरि भनेर उहाँहरू त्यस्तो गरिराख्नु भएको छ। मेरो होटलबाट कुनै पनि नराम्रो त्यस्तो छैन। मेरो बढी जस्तो मेरो फेरि हस्पिटलको कुरुवाहरू आउँछ, बिरामी कुरुवाहरू, ओहो 100 रुपियाँमा हजुरको मासु खानु पाइन्छ, हजुरको यहाँ हामी कति ठाउँमा हामी 250 तिरिरहेका छौँ, 300 रुपियाँ तिरिरहेका छौँ भन्ने कुराहरू पनि हुन्छ। तर अब मेरो त्यस्तो हुन्न, मेरो एउटा रेट, कसैलाई एउटालाई 100 रुपियाँ लिएको छ भने अर्कोलाई 150 रुपियाँ लिने त्यस्तो मेरो छैन। मेरो रेट भनेको एउटै, रुममा बसे पनि मेरो रेट एउटै हो। कति मान्छेहरू रुममा बस्ने आउँदाखेरि सोध्दै 10 ठाउँ सोधेर सोधेर आउँछन्, मेरोमा आएपछि यो रेट भनेको ल ठिकै छ यहीँ बस्नु भन्ने हिसाबले पनि त्यस्तो हिसाबले मेरो बसेर जानुहुन्छ, उहाँहरू खुसी हुनुहुन्छ। त्यसले गर्दाखेरि मलाई त्यस्तो कुनै आपत्ति त्यस्तो छैन अहिलेको लागिमा। जति मैले आपत्ति बोकेँ, दुःख बोकेँ, जति गरेँ मेरो हजुरको यो भुइँचालोको टाइममा मैले धेरै आपत्ति बोकेँ। त्यतिखेर किनभनेदेखि घर त्यस्तै जीर्ण अवस्था थियो, त्यस्तै जीर्ण अवस्थाको भएर पनि मैले कति मान्छेलाई बिरामी कुरुवालाई, बिरामीलाई हातमा क्यानोला बोकेर आएर भए पनि उनीहरू खाना खाएर जान्थे भुइँचालोको टाइममा पनि। त्यति बेला नि मैले त्यस्तो सहयोग पुर्याएको उहाँहरूलाई। अनि अहिले अब कति कति ठाउँहरूमा तपाईँकोमा के अरे ल यस्तो राम्रो भएको छ तपाईँको भनेर कति ठाउँबाट मलाई फोन पनि गर्नुहुन्छ, कति ठाउँबाट।
वैदेशिक रोजगारीमा जाने धेरै व्यक्तिहरू पनि आउनुहुन्छ है?
हजुर, मेरो प्रायः जस्तो रुममा अहिले तपाईँको वैदेशी रोजगारमा जाने, खाडी मुलुकमा जानेहरू धेरै जस्तो आउनुहुन्छ हजुरको। जस्तै पश्चिमतिरको रोल्पा, रुकुम, कालीकोट, जाजरकोट, जुम्ला, हुम्ला, मुगु, आछाम त्यहाँतिरको मान्छेहरू बढी जस्तो आउनुहुन्छ मेरो यहाँ। आउने भनेको उहाँहरू आउने खाने भनेको धेरै पश्चिमतिरको हो। र अनि मेरो यहाँ खाने मान्छे भनेको दैनिक खाने भनेको मेरो बढी जस्तो आउने, एउटाले बोलाएर अर्को ल्याउने, अर्कोले बोलाएर अर्को ल्याउने, अनि हस्पिटलको कुराहरू हजुरको।
तपाईँले यसरी सस्तोमा खाना खुवाइरहनु भएको छ। पछिल्लो समय चाहिँ विभिन्न दूषित तरकारीहरू, मासुहरू प्रयोग गर्ने गरिएको पाइएको छ राजधानीको विभिन्न ठाउँमा। तपाईँले के गर्नुभएको छ?
होइन, मेरो त्यस्तो कुनै पनि मेरो गलत तरिकाले गरेर व्यवहारले मेरो कहिले पनि मेरो होटल चलाइन हेर्नुहोस् है। मेरो जति छ बाहिरबाट आउने फ्रेस, यहाँ इन्द्रचोकबाट म तरकारी उहाँ कन्ट्याक्ट गरेर ल्याउँछु, त्यस्तो नराम्रो कुनै पनि मेरो आउँदैन। डाइरेक्ट कालीमाटीबाट त्यहाँ तरकारी पसलमा आउँछ, तरकारी पसलबाट यहाँ डाइरेक्ट मेरोमा ल्याइदिन्छ, अथवा म आफै लिन जान्छु। खसीको मासु तपाईँको बिहान काटेको मासु, चट्ट काटेको मासु मेरो ल्याएर बनाउने हो। त्यस्तो मेरो त्यो बासी मासु त्यस्तो ल्याएर मेरो चलाउने चलन छैन।
जति छ मेरो बेलुका भएको सबै बाँकी भएको सबै फ्याँकिदिने हो। बिहान सबै मेरो नयाँ तयारी गर्ने हो। त्यस्तो नराम्रोमा मेरो कहिल्यै पनि म आफूलाई पनि मन पर्दैन, अर्कालाई पनि म खुवाउँदै खुवाउँदिनँ। यत्रो वर्षदेखि मैले 23-24 वर्षदेखि मैले होटल चलाइसकेँ। मेरो कुनै पनि त्यस्तो बासी खुवायो, त्यस्तो नराम्रो खुवायो भने कुनै पनि मेरो रेकर्ड चाहिँ अहिलेसम्म छैन हजुरको।
अन्य व्यवसाय पनि गर्नुहुन्छ तपाईँले यो बाहेक?
अन्य व्यवसाय मेरो छैन हजुरको। म बाहिर फेर यसो कहिलेकाहीँ अब बाहिर फेर हिँड्ने मात्रै हो, अन्यथा मेरो अरू व्यवसाय कुनै पनि छैन, यही नै हो हजुरको।
दोलखाबाट सम्पूर्ण परिवारसहित यतै काठमाडौँमै बस्नुहुन्छ तपाईँहरू?
हजुर, सम्पूर्ण मेरो दाइ भाउजू गाउँमै हुनुहुन्छ। मेरो गाउँको ऊ कुनै पनि मेरो भाग लागेको गरेको त्यस्तो ऊ बन्डपत्र गरेको होइन, गरेको छैन। र अहिले पनि मेरो म दसैँ तिहार अन्यथा चाडबाडको टाइममा म गाउँै जान्छु। म सुरुमा आउँदाखेरि म के अरे अर्काको होटलमा मैले काम गरेको थिएँ। काम गर्दाखेरि म हजुरको 9 वर्ष 10 वर्षको उमेरमा मैले काम गरेको थिएँ। 10 वर्ष चान्चुरको उमेरमा मैले काम गरेको थिएँ। मैले 60 रुपियाँ तलबमा मैले काम गरेर बसेको। 60 रुपियाँ तलबदेखि मैले काम गर्दै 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 आउँदाखेरि मैले 53 सालसम्म मैले हजुरको काम गरेँ। 52-53 सालसम्म मैले काम गरेँ। 52-53 सालदेखि पछि अनि मैले हजुरको म आफ्नै गर्नुपर्ने हुन्छ भनेर आफू आफ्नै हिसाबले गरौँ न त भन्ने हिसाबले मैले आफ्नै हिसाबले काम गरेको हजुर।
गर्दै जाँदा तपाईँले 60 रुपियाँ तलब थापेर काम सुरु गर्नुभयो, अहिले आउँदा चाहिँ कति कमाउनुहुन्छ मासिक रूपमा?
हजुरको अहिले आएर पनि म अब खर्चो कटाएर यताउता गरेर घर भाडा तिरेर यताउता गरेर म 1-1.5 लाख रुपियाँ 2 लाख रुपियाँ कमाउँछु हजुरको।
मासिक रूपमा 1-1.5 लाख 2 लाख रुपियाँसम्म आम्दानी हुन्छ।
हुन्छ हजुरको। अब मेरो छोरा बुहारी हुनुहुन्छ, मेरो के अरे भतिज छ, भतिज बुहारी हुनुहुन्छ, भतिज हुनुहुन्छ, उहाँलाई पनि खुसी पार्नुपर्ने हुन्छ। मेरो मैले मात्रै खानु पनि कुरो भएन, किनभने भतिज बुहारीले पनि खुसी पार्नु पऱ्यो, भतिजले पनि खुसी पार्नु पऱ्यो, छोरा बुहारीले पनि खुसी पार्नु पऱ्यो, नाता नाति पनि हुनुहुन्छ मेरो। म के अरे हजुरको 46-47 वर्षको उमेर भइसक्यो, म बाजेको भइसकेको छु मान्छे है। त्यसले गर्दाखेरि मैले कुनै पनि मेरो खुसीले मात्रै हुँदैन, मेरो छोरा बुहारी, मेरो भतिज बुहारी, मेरो छोरी, मेरो छोरी कलेज पढाउनु पर्ने हुन्छ, घर भाडाको एकदम खुसी पार्नुपर्ने हुन्छ, घर भाडा घरबेटीलाई खुसी पार्नुपर्ने हुन्छ। घरबेटीलाई खुसी नपारिकन हामीले होटल चलाउन सकिन्न। सबै कुराहरूलाई हामीले वातावरण मिलाएर गर्नै पर्ने हुन्छ हजुर। अनि त्यसो गरेर गर्दाखेरि अब वातावरण मिलाउनु पर्छ।
अहिले नेपाली समाजमा चाहिँ जसरी काम गर्ने एउटा संस्कार बसिसकेको छैन। अब तपाईँले भन्नुभयो भाँडा माझेर बस्नुभयो होटेलमा, त्यसलाई पनि नकारात्मक दृष्टिकोणले हेरिन्छ। अहिले त्यही भाँडा माझ्ने होटेलमा चिया बेच्ने मान्छे चाहिँ अहिले एउटा भोजनालय गेस्ट हाउसको मालिक बनिसकेको छ। अहिले जति पनि हेरेर बस्नुभएको दर्शक छ उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
अब हजुरको मैले जस्तै सबैजनाले मेहनत गरेर खानु पाओस्, मेहनत गर्नु सकोस्, मेहनत गर्नुहोस्, सबैजनाले मेहनत गर्नुहोला। मेहनत नगरिकन केही काम पनि उँभो लाग्न सकिन्न, ठुलोमा उसमा पुग्न सकिन्न। मैले भनिहालेँ हजुरको म 60 रुपियाँ तलबदेखि मैले काम गरेर खाएको हो। अहिले हुँदा हुँदा मैले आफै मैले होटल चलाएको मैले 23-24 वर्ष, मेरो 24 वर्ष लगभग भइसक्यो, 24 वर्षको इतिहास भइसक्यो। त्यसले गर्दाखेरि म 2046 सालदेखि मैले अर्काको होटलमा काम गर्न थालेको, 46-41 सालदेखि मैले होटलमा काम गर्न थालेको। होटलमा काम गर्दा गर्दा हजुरको अब अहिले यो स्थितिमा म पुगेको छु। त्यस्तै मैले नराम्रो कुनै 2 नम्बर धन्दा गरेर मैले कमाएको छैन, 2 नम्बर धन्दा गरेर मैले व्यवहार गरेको छुइनँ। त्यसले गर्दाखेरि सबैजनाले यस्तो गरेर सबैजना मेहनत गर्नु पाओस्, मेहनत गरेर खान सकोस्।
यो काठमाडौँ जस्तो महँगो सहरमा धेरैजसो बाहिरी जिल्लाबाट यहाँ ग्राहकहरू आउँछन् भन्नुभयो तपाईँले। यो ग्राहकहरूमध्ये कसैसँग पैसा नभएको अथवा खाना खानलाई नै पैसा नभएको, एक रात बस्नलाई पैसा नभएको अवस्था त्यस्तो केही परेको छ? तपाईँले केही गर्नुभएको छ?
त्यस्तो मैले गरेको छु हजुर। जस्तै भनौँ कि कति मान्छेहरूले हिजो बेलुका पनि हजुरको मसँग पैसा छैन, म सुत्नु पनि पऱ्यो खानु पनि पऱ्यो भन्ने कुरा भयो। ल हुन्छ, तपाईँ सुत्नु पनि सुत्नुहोस्, खानु पनि खानुहोस्, तपाईँ पछि आएर बरु तिर्नु सकिन्छ भने तिर्नुहोस्, तिर्नु सकिँदैन भने नतिर्नुहोस्, ल बसेर खाएर जान्छु भनेर हिजो बेलुका मैले त्यसरी पठाएँ। कति तपाईँको महिनामा दिनमा दुई चारजना दुई तिनजना त्यस्तो त आएकै हुन्छ। किनभनेदेखि मसँग अहिले मलाई भोक लागेको छ, मेरो खाना खाने पैसा छैन, म हस्पिटल बसेको, मसँग पैसा पकेटमा पैसा सिद्धियो भनेर आउनुहुन्छ। उहाँहरूलाई ल खाएर जानुहोस्, खाना एक छाक खाएर जानुहोस्, मलाई खाना खाएर एक छाक खाना खुवाएर मलाई केही पनि हुनेवाला छैन, तपाईँहरू खानुहोस्, टन्न जानुहोस्, सन्तोकले खानुहोस् भनेर म त्यसरी खानेर पठाउँछु सर।
हुन्छ, हामी कार्यक्रमको अन्तिम अन्तिमतिर छौँ। अन्तिममा तपाईँलाई केही भन्नु छ?
त्यस्तो खास मलाई भन्नुपर्ने स्थिति त छैन नै, भए पनि अब जो जतिले हेर्नुहुन्छ, जो जतिले हेर्नुहुन्छ यस च्यानलमा, उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु।